नमस्ते, तपाईहरुलाई फेरि पनि जापानिज भाषा क्लासमा स्वागत गर्न चाहन्छु। आज हामीले पढ्ने विषय रहेको छ यी दुईवटा दाकुतेन र मारुलाई प्रयोग गरेर बन्ने काताकानाको अक्षरको बारेमा पढ्नेछौँ। दाकुतेन अथवा तेनतेन, त्यसैगरी हान्दाकुतेन अथवा मारुको बारेमा योभन्दाको पहिलेको क्लासहरूमा पनि पढिसकेका छौँ। दाकुतेन अथवा तेनतेन भनेको जुन कुनै पनि अक्षरको माथिपट्टि यसै गरी दुईवटा दर्का कोरिएको हुन्छ भने यसलाई चाहिँ दाकुतेन अथवा तेनतेन भन्ने गरिन्छ। त्यसैगरी मारु अथवा हान्दाकुतेन भनेको चाहिँ दाकुतेन अथवा तेनतेनको ठाउँमा यस्तो खालको चिन्ह प्रयोग गरेको छ भने त्यसलाई चाहिँ हान्दाकुतेन अथवा मारु भन्ने गरिन्छ। यसलाई पनि लेख्ने स्टेप रहेको छ। यो माथिबाट तल लेखिन्छ र यो मारुले चाहिँ क्लकवाइज घुमाइन्छ, यसरी घुमाएर लेखिन्छ। मारुलाई प्रयोग गरेर बनेको अक्षर चाहिँ अलि पछि पढ्नेछौँ। आज हामीले पढ्नेछौँ तेनतेनलाई प्रयोग गरेर बनेको काताकानाको अक्षर गा, गी, गु, गे, गोलाई स्टेप बाई स्टेप हात लेख्दा कसरी लेखिन्छ भनेर पढ्नेछौँ। अब मैले सुरु गर्नेछु कालाई तेनतेन गाबाट। 1 2 3 3 4 3 3। यसको स्टेप लेखेर देखाउने छु। हामीले योभन्दा पहिले पनि पढिसकेका छौँ यो काको बारेमा। 2, यो 3, 3 स्टेप, यो 4 स्टेप। यसलाई म यहाँ लेखेर देखाउने छु। 1 2 3 4। यसलाई चाहिँ गा भन्ने गरिन्छ। अब त्यसै गरी कीलाई तेन तेन गी लेखेर देखाउने छु। 1 2 3 4 5। यसको स्टेप लेखेर देखाउने छु। 1 step, 2 number step, 3 number step, 4 number step, 5 number step. यसलाई लेख्ने छु 2 3 4 5। यसलाई चाहिँ गी भन्ने गरिन्छ। अब त्यसै गरी तपाईहरुमाझ कुलाई तेन तेन गु लेखेर देखाउने छु। स्टेप नम्बर 1 2 3 4, चारवटा स्टेपमा सकिने गर्दछ। यसलाई म स्टेप लेखेर देखाउने छु। 1 नम्बर स्टेप, 2 3 3 3 4। त्यसै गरी यहाँ लेखेर देखाउने छु 1 2 3 4। यो चाहिँ गु। त्यसै गरी तपाईहरुमा गे लेखेर देखाउने छु। 1 2 3 4 5। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। Step number 1, step number 2, step number 3, step number 4, step number 5। यसलाई चाहिँ यहाँ लेखेर देखाउने छु 2 3 4 5। यसलाई चाहिँ गे भन्ने गरिन्छ। त्यसै गरी तपाईहरुलाई गो लेखेर देखाउने छु। Step number 1, step number 2, step 3, step 4, 1 2 3 4। अब तपाईलाई स्टेप लेखेर देखाउने छु। 1 2 3 4, 4 स्टेपमा सकिने गर्दछ। यहाँ लेखेर देखाउने छु 1 2 3 4 यसरी लेख्ने गर्दछ। यसलाई चाहिँ गो भन्ने गरिन्छ। यहाँ त तपाईहरुलाई तेन तेन प्रयोग गरेर बनेको काताकानाको अक्षर गा गी गु गे गोलाई स्टेप बाई स्टेप कसरी लेखिन्छ भनेर देखाएँ। अब तपाईहरुलाई अर्को पार्टमा देखाउने छु यहाँ रहेको गा गी गु गे गोबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। अब यो काताकानाको गाबाट सुरु गर्नेछु। यसलाई गा भन्ने गरिन्छ, यसलाई गी भनिन्छ, यसलाई गु भनिन्छ, त्यसैगरी यसलाई गे भनिन्छ भने यसलाई गो भन्ने गरिन्छ। अब यसबाट आउने शब्द लेखेर देखाउने छु। गाबाट आउने कालाई तेन तेन गा सु, गा सु भनेको GASS gas, खाना पकाउने ग्यास भनौँ अथवा जुन कुनै पनि ग्यासलाई चाहिँ ग्यास भन्ने गर्दछ। अब त्यसै गरी गीबाट आउने शब्द लेखेर देखाउने छु। एक कीलाई तेन तेन गी फु तो, यसलाई नेपालीमा लेख्ने छु गी फु तो, गिफ्तो भनेको GIFT gift भन्ने गरिन्छ। GIFT गिफ्टलाई चाहिँ गिफुतो भन्ने गरिन्छ। अब त्यसै गरी गुबाट आउने शब्द लेखेर देखाउने छु। गुबाट आउने शब्द कुलाई तेन तेन गु री गुरिन, यसलाई नेपालीमा लेख्ने छु गुरिन, गुरिन भनेको GREEN ग्रिनलाई हरियो, ग्रिनलाई चाहिँ गुरिन भन्ने गरिन्छ। हाचन चाहिँ लगभग एउटै रहेको छ। अब त्यसै गरी गेबाट आउने शब्द लेखेर देखाउने छु। गेबाट आउने शब्द केलाई तेन तेन गे सु तो, गे सु तो, गे सुतो भनेको GUEST guest पाहुना, पाहुनालाई चाहिँ गेसुतो भन्ने गरिन्छ। त्यसै गरी तपाईहरुमाझ गोबाट आउने शब्द लेखेर देखाउने छु। कोलाई तेन तेन गो री रा, गो री रा भनेको चाहिँ GORILLA gorilla. यसलाई नेपालीमा वन मान्छे भन्छ क्या सायद, वन मान्छे, गोरिल्ला। अब एकपटक तपाईहरुलाई पढेर सुनाउने छु। कालाई तेन तेन गा, गा, गाबाट गासु, गासु भनेको ग्यास। त्यसै गरी किलाई तेन तेन गी, गीबाट गिफुतो, गिफुतो भनेको गिफ्ट। त्यसै गरी कुलाई तेन तेन गु, गुबाट गुरिन, गुरिन भनेको ग्रिन हरियो। त्यसै गरी केलाई तेन तेन गे, गेबाट गेसुतो, गेसुतो भनेको गेस्ट पाहुना। त्यसै गरी कोलाई तेन तेन गो, गोबाट गोरिरा, गोरिरा भनेको गोरिल्ला वन मान्छे। यसै गरी आजको क्लास यति नै गर्नेछौँ। अर्को पटक फेरि अर्को नयाँ विषय लिएर आउने नै छु। अहिलेको लागि बिदा दिनुहोस्। हवस् त, जय नेपाल।